जलविद्युतसँग अथवा सोलरसँग ऊर्जासँग सम्बन्धित सम्पूर्ण सामानहरू चाहिँ एउटै छातामुनि ल्याएर चाहिँ प्रदर्शन गरौँ भन्ने खालको एउटा हो। र त्यो सँगसँगै उहाँहरूले त्यो आफ्नो प्रडक्ट मात्रै नबेच्ने भए अलिकति इच्छुक त देखिन्छ। त्यसैले गर्दाखेरि थुप्रै चाहिँ हाम्रोमा आउनेहरू हाम्रो यो 12, 13, 14 को सकेपछि त्यसपछि 16, 17मा चाहिँ नेपाल सरकारकोले गरेको यो उसमा चाहिँ भाग लिनलाई खोजिराख्नु भएको छ र त्यसमा नाम लेखाउनु भएको छ। र त्यसले गर्दाखेरि सँगसँगै दुवै कुराहरू र उहाँ हाम्रो तर्फबाट पनि थुप्रै इन्भेस्टमेन्ट भित्रिन्छ भन्ने हामीले लागेको छ। नेपालमा जलविद्युतको लागि लगानी गर्नको लागि लगानी मैत्री वातावरण छ भनेर एकदमै भनिरहेछौँ र देश नेपालभित्र होइन नेपाल बाहिर चाहिँ धेरै भनिरहेछौँ। नेपालभित्रको समस्या त अब हामीलाई भन्दा तपाईँहरूलाई थाहा छ अब कति लगानी मैत्री छ भन्ने कुरा होइन, त्यतातिर नजाउँ भन्ने मलाई लाग्छ। र हामीले यो हिजोका दिनमा थुप्रै प्रोजेक्टहरू आउन सकेनन्, आउन नसक्नुको पछाडि कारण पनि अब हामीलाई भन्दा पनि अब तपाईँहरूलाई थुप्रै कुराहरू यसको बारेमा थाहा छ, किनभने नेपालमा समस्याको बावजुद पनि कोही लगानीकर्ता आइहाल्छ भन्ने खालको लाग्दैन थियो। र अब चाहिँ किन लाग्छ भने हामीलाई उत्पादन जसरी पनि गर्नुपर्नेछ। भारतले किन्छु भन्यो, बङ्गलादेशले पनि त्यो लाइनमा लागिसक्यो भनेपछि अब 13,000 मेगावाट त नेपालभित्र खपत गर्ने भनेर अगाडि बढेपछि अब नेपालभित्रै मात्रै यदि नबेच्ने हो र नेपालभित्रै मात्रै खपत गर्ने हो भने हामीलाई उत्पादन गर्नु जरुरी छ। त्यसले गर्दाखेरि त्यो उत्पादन गर्नको लागि नेपालका मात्रै पैसाले नपुग्ने जस्तो देखिन्छ अहिलेको हेर्दाखेरि, नेपालको ब्याङ्किङ सेक्टरलाई हेर्दाखेरि। त्यसैले गर्दाखेरि थुप्रै पुराना भन्दा पनि अब 28,000 मेगावाट चाहिँ नेपाल सरकारले एउटा नेपाल सरकारको सपना, अब हाम्रो पनि सपना होइन, त्यसले गर्दाखेरि त्यो पुरा गर्नको लागि चाहिँ कसरी जाने र नेपाल सरकारले पनि अब यो लगानी सम्मेलन अगाडि थुप्रै खालका नीतिगत सुधारहरू गर्छु भनेर कमिट गरिरहेको छ। त्यसले गर्दाखेरि त्यो भइदिएको खण्डमा केही न केही यो ऊर्जाको विकासको लागि अगाडि धेरै अगाडि बढ्छ भन्ने मलाई लाग्छ एउटा। र वास्तवमा हामीले यो नेपालमा के रहेछ भने थुप्रै खालका प्रडक्टहरू अब नेपाल र चीन, अब नेपाल चाहिँ भारत र चाइनाको बिचमा पर्छ र थुप्रै खालका प्रडक्टहरू हामीसँग छैनन्। र अहिले हामी सिमेन्ट डन्डीदेखि लगायत थुप्रै प्रडक्टमा चाहिँ हामी आत्मनिर्भर हुँदै जाँदैछौँ। र अहिले तपाईँहरूले पनि देख्दै हुनुहुन्छ झन्डै झन्डै 30% को क्यापासिटीमा चलिरहेको छ, कति त बन्द गरिरहेको छ भन्ने खालको सुनिन्छ, कति त बिजुली नै छैन, 16 घन्टा लोड सेडिङ छ भनेर अस्ति भर्खरै इन्टरभ्यू पनि सुनेको थिएँ। र त्यो लोड सेडिङ पनि नगराउने र नेपालका उद्योगहरू पनि चलाउने व्यवस्था चाहिँ यही अब भनेको ऊर्जाले नै गर्छ। किनभने 46 खरब चाहिन्छ भनेर भनेको छ, वर्षको 4 खरब खर्च गर्ने हो भने कल्पना गर्नुहोस् यो नेपालका उद्योग धन्दा मात्र होइन, नेपालमा भएका सम्पूर्ण कुराहरू यसले चलाइदिन्छ, रोजगारीको वातावरण बनाइदिन्छ। त्यसैले गर्दाखेरि नेपालभित्रका हामीले सक्दो समेट्नको लागि कोसिस गरेका छौँ। प्रत्येक इन्डस्ट्रीहरूलाई हामीले खबर गरेका छौँ, तपाईँहरूको अब यो राम्रो अवसर छ र यहाँ आउनुहोस् भनेर। र त्यो सँगसँगै विदेशमा भएकाले नयाँ नयाँ टेक्नोलोजीहरू आयो, सोलरको पनि टेक्नोलोजीहरू हेर्नुभयो, अब कति पहिला कस्तो थियो, अब अहिले यति सजिलै 6-7 महिनामा बनाउन थालिसके। त्यसले गर्दाखेरि नयाँ नयाँ टेक्नोलोजीहरू आइसके, हाइड्रोजनको कुरा गर्न थालिसके। त्यसले गर्दाखेरि संसारभित्र भएका नयाँ टेक्नोलोजीहरूलाई पनि भित्राउनलाई पनि हामीले त्यो गरेको छौँ। र यसैलाई हेरेर हामीले यो लगानी सम्मेलनलाई विशेष आग्रह गरेका थियौँ, अनुरोध गरेका थियौँ कि कम्तीमा इपानको लागि एउटा छुट्टै स्टल दिइदिनुहोस् भनेर भनेका थियौँ। र हामीले नेपालमा जति छ ऊर्जासँग हामी ऊर्जा उत्पादनको लागि लागेका लाइसेन्स लिएर हामी भनिरहेका छौँ, 10,000 मेगावाट चाहिँ हामीले बिपिएमा अड्केर बसेको छ भनेका छौँ, 34,000 लाइसेन्स ल्याएका छौँ भनेका छौँ। त्यसले गर्दाखेरि हामीले सबैलाई सम्भव भए जति सबैलाई हामीले खबर पुरा पठाएका छौँ विभिन्न माध्यमबाट, इमेलबाट। हाम्रो ग्रुप छ सबै मेम्बरहरूको, उहाँहरूलाई तपाईँहरूको प्रोजेक्टहरू यदि सोकेसमा राख्नु छ भने हाम्रो इपानको एउटा डेस्क राख्छौँ, एउटा स्टल राख्छौँ। त्यो इपानको स्टलमा सबैको प्रोजेक्ट र उहाँहरूको कन्ट्याक्ट नम्बर राखिदिएर जो इन्ट्रेस्टेड हुन्छ उहाँहरूलाई को बिचमा चाहिँ सम्बन्ध बनाइदिने कोसिस गर्छौँ। र अहिले हामीले माग्दाखेरि त त्यस्तो धेरै प्रोजेक्ट आएको छैन, झन् झन् 30-35वटा प्रोजेक्टहरू जसले दिनुभएको थियो त्यो पठाइदिएका छौँ।
र जसको ढिलो आएको छ त्यो उहाँहरूको प्रोजेक्ट पनि हामी हाम्रो स्टलमा गएर राख्छौँ। पनि त्यत्तिकै आकर्षण र के हो कि भन्ने खालको देख्यो, किनभने यो 10,000को कुराले गर्दाखेरि अलिकति ऊर्जामय देश बनाएको छ र बङ्गलादेशको कुराले पनि छ र यो सरकारको 28,000को कुराले त झनै साँच्चै नै अब लगानी गर्ने क्षेत्र भनेको त यही हो कि भन्ने खालको देखाएको छ। त्यसले गर्दाखेरि हामीले यदि नेपाल सरकारले यो लगानी सम्मेलन नगरेको भए तापनि हामी यसैको मार्फत पनि हामीले यसलाई अझै यो 28,000 पुर्याउने परिकल्पनाका साथ अगाडि बढाउनको लागि त्यही अनुसारको मान्छेहरू पनि हामीले बोलाएको थियौँ हामीले। र इन्डियाबाट पनि थुप्रै, र किनभने हामीले इन्डियामा पनि गएर हामीले यो यसैको बारेमा प्रोग्राम गरेका थियौँ र अरू थुप्रै लास्ट अक्टोबरमा इङ्ल्यान्डमा गएर गरेका थियौँ र अन्त अन्त पनि गएर हामीले गरेका थियौँ। प्रत्येक देशको झन्डै झन्डै मैले हिजो मात्रै 8वटा देशको एम्बेसडरलाई भेटेँ। अनि त्यसपछि उहाँहरू, किनभने नेपाल सरकारले जतिसुकै गरे पनि हाम्रो भनाइ र उहाँहरूको भनाइ प्राइभेट सेक्टरले 70% भन्दा बढी चाहिँ होल्ड छ भनिसकेपछि उहाँहरू अलिकति पोजिटिभ हुनुहुँदो रहेछ, किनभने यति धेरै लगानी यदि वातावरण थिएन भने त हुँदैन थियो होला भन्ने खालको उहाँहरूले। त्यस कारण सरकारले भनेर मात्रै यसलाई चाहिँ उहाँहरू बुझ्ने भन्दा पनि हामीले पनि भनिदियो भने अलिकति राम्रोसँग लगानीको वातावरण आउन सक्थ्यो भन्ने लाग्छ। र हिजो क्यानाडा एम्बेसडरले त भन्दै हुनुहुन्थ्यो, यदि साँच्चै नै सरकारले यो लगानी सम्मेलनको बेलामा कानुन परिवर्तनको लागि उद्घोष गर्ने हो भने हामी त पनि सरकारले सोचे जस्तो इन्भेस्टमेन्ट हामी लगानी गर्छौँ भनेर उहाँहरूले भन्नुभएको थियो। मेरो जस्तो म आफू पनि छु, मरिससको एम्बेसडरले त थुप्रै मरिससबाट थुप्रै लगानीकर्ताहरू आउनु पनि भएको छ। त्यसले गर्दाखेरि यो लगानी हाम्रो हाइड्रो एक्सपोले सरकारको यो सपना चाहिँ पुर्याउनको लागि, सरकारको सपना भन्दा पनि हाम्रो सपना पुरा गर्नको लागि ठुलो मद्दत गर्छ भन्ने मलाई लाग्छ। यसलाई अलिकति फरक खालको र इन्फर्मेटिभ र अलिक ऊ होस् भन्ने खालको कुरा गरेर हामीले थुप्रै इन्जिनियरिङ कलेजहरूमा पनि इन्जिनियरिङ कलेजको स्टुडेन्टहरूलाई बढीभन्दा बढी सहभागी गराउन सकिन्छ कि भनेर हामीले 4-5वटा इन्जिनियरिङ कलेजका विद्यार्थीहरूलाई ल्याएर हामीले 7वटा सेसन्सहरू राखेका छौँ। किनभने उहाँहरूले बुझ्नु जरुरी छ। जस्तो सेफ्टीको कुरा के हो, अहिले इएसजीको कुरा यो एकदमै चलेको चलेको छ। हामी वर्ल्ड ब्याङ्कले पनि भन्छ यहाँ हामी के अरे 45% जङ्गल छ र पनि रुख काट्नु हुँदैन भनेर भनेको छ। हामी पनि रुख काट्नु हुँदैन भन्छौँ, तर रुख त काहीँ न काहीँ काट्छ, तर कसरी जोगाउने भन्ने कुरा हो। त्यो इन्भाइरोमेन्टलाई कसरी राख्ने, सोसियल अब मिटिगेसनका कुराहरू कसरी गर्ने भन्ने कुरा छ। र अर्को कुरा हामी इबीलाई चाहिँ के गर्यौँ भने इबीको कुरा चाहिँ र्याली गर्नको लागि एउटा जनचेतना होस् भन्ने हिसाबले गऱ्यौँ। तर हाम्रो कुरा प्रत्येक घरको चुलामा क्वालिटीको बिजुली पुर्याउनु पर्छ भन्ने खालको मेन हो र त्यसको लागि हामीले सेसन पनि राखेका छौँ। र नेपाल सरकारसँग कुरा गर्दा पनि, किनभने 13,000 मेगावाट बिजुली नेपालभित्र खपत गर्नको लागि त्यत्तिकै सम्भव छैन, आजको दिनमा सम्भव छैन र थुप्रै इन्फ्रास्ट्रक्चरहरू परिवर्तन गर्नुपर्छ। सरकारले खर्च गर्नको लागि डराउनु हुँदैन, लगानी गर्नुपर्छ। नेपालभित्रै काठमाडौँभित्र पनि अर्को 2-3 हजार मेगावाट खपत हुन सक्छ, तर हामी विश्वस्त हुनु पर्यो कि हाम्रा बिजुली जाँदैनन् हामीले खाना पकाउँदा पकाउँदै भन्ने खालको त्यो खालको विश्वास हुनुपर्छ भन्ने लाग्छ हामीलाई। त्यसले गर्दाखेरि अहिले राम्रो मौका छ। अब क्लिन एनर्जी र ग्रिन एनर्जीको कुरा संसारभरि उठिरहेको छ। त्यसैले गर्दाखेरि नेपालमा इन्भेस्टमेन्टको पनि वातावरण बन्छ कि भन्ने खालको लागेको छ। किनभने थुप्रै ठाउँमा जाँदाखेरि अहिले धेरै देशहरूमा चाहिँ लगानी गर्ने वातावरण छैन भन्ने खालको, किनकि अब थुप्रै ठाउँमा वारहरू भए, अफ्रिकन मार्केटहरूमा पनि त्यति छैन अरे भनेपछि चाइना र इन्डियामा पनि क्लिन एनर्जीमा लगानी गर्ने ठाउँ छैन। र नेपालमा यदि साँच्चै नै ठुल्ठुला कम्पनीहरूले आएर लगानी गरिदियो भने उहाँहरूले पनि मार्केटिङ गर्नुहुन्छ र इन्डियालाई पनि प्रेसर बढ्छ एक खालको, र बिजुली हाम्रा अहिले शङ्खामा बसे जस्तो जाँदैन कि भनेर बस्नु पर्दैन भन्ने लाग्छ। र हामीले त अझै सरकारलाई भनिराखेका छौँ, 10,000 मेगावाट सरकारले बेच्ने भनेर भनेको छ, अहिले 15,000 मेगावाट छिमेकी देशलाई बेच्ने भनेको छ।
यदि प्राइभेटलाई पनि अब खोल्दै जाने हो भने अर्को 15,000 त हामी पनि बेच्छौँ भनेर सरकारलाई भनिराखेको छौँ। तर सबभन्दा ठुलो कुरा उत्पादनमा जोड दिनु पर्यो। उत्पादन नगरी केही पनि हुँदैन, हामीले कुरा गर्ने मात्रै हुन्छ। र सरकारलाई हामी भनिराखेको छौँ पिपिए खोलिदिनु पर्यो अथवा कसरी गर्ने एउटा मेकानिजम बनाइदिनु पर्यो, ब्याङ्कलाई लगानी गर्ने वातावरण बनाइदिनु पर्यो, अगाडि बढाउनु पर्यो। त्यसपछि प्रडक्ट आफै निस्किँदै गएपछि त्यसले बजार खोज्दै जान्छ। र आजकै दिनमा हो भने हामी 2 महिना बेचेर खुसी मात्रै हुन्छौँ। हामी इन्डक्सनमा खाना पकाउन पनि सक्दैनौँ, गाडीमा पनि समय हेरेर चार्ज गर्नुपर्ने हुन्छ, उद्योग पनि त्यस्तै हुन्छ। त्यसले गर्दाखेरि हामी खपतका लागि के के छन् त्यो सबै उपायहरूको बारेमा हामी छलफल गर्छौँ यसमा। र महिलाहरूलाई कसरी अगाडि बढाउने यो क्षेत्रमा भनेर हामी त्यो पनि सेसनमा कुरा गर्छौँ। युथहरूलाई कसरी अगाडि बढाउने भनेर त्यो पनि कुरा गर्छौँ। र थुप्रै खालका इन्भाइरोमेन्टका कुराहरू पनि छन्, विदेशीहरूलाई पनि कसरी ल्याउने भन्ने खालका कुराहरू पनि छन्, उहाँहरूलाई पनि ल्याउँछौँ। र यहाँ थुप्रै अहिले राम्रोसँग सघाइराख्नु भएको थियो, पहिला त्यति राम्रो नभए तापनि अब थुप्रै खालका एजेन्सिजहरू, विदेशी नियोगहरू छन् यहाँ, उहाँहरूलाई पनि अब यो क्षेत्रमा कसरी क्लिन एनर्जीको क्षेत्रमा कसरी लगानी गर्ने भनेर हामीले उहाँहरूलाई सामेल गरिरहेको छौँ। र उहाँहरूले पनि अब पोजिटिभली साँच्चै नै प्राइभेट सेक्टरले केही गर्छ कि भनेर उहाँहरूले लागिराख्नु भएको छ। तर सबै कुरा भनेको अब लगानी सम्मेलन पूर्व नेपाल सरकारले कमिट गर्छु भनेका 10वटा नीति ऐनहरू चेन्ज गर्छु भनेको छ, त्यसलाई चाहिँ टेकेर अगाडि बढेको खण्डमा साँच्चै नै अब यो 28,000को कुरा गर्दाखेरि मैले थुप्रै पटक भनिसकेको छु, 10,000 मेगावाट हामी नेपाली निजी क्षेत्रले हामी बनाइदिन्छौँ 10 वर्षभित्रमा, र बाँकी ठुल्ठुला त सरकारले बनाउला, विदेशी ल्याउला, र त्यो चाहिँ हामी पनि कमिट गर्छौँ भनेर हामीले सरकारलाई पनि धेरैचोटि कमिट गरिरहेका छौँ। हस्, धन्यवाद। हिजोको दिनमा एनइएले पिपिए नगरेको स्थिति थियो र अहिले चाहिँ 28,500 मेगावाट चाहिँ पिपिए गर्ने भनेर खोलाउने भनेर क्याबिनेटमा पठाएको छ। क्याबिनेटले पनि पूर्वाधार समितिमा छ भन्ने कुरा छ र त्यो खुल्यो भने त्यसले देशको माहौल फरक हुन्छ भन्ने लाग्छ। भने हिजो चाहिँ के थियो भने यिनीहरूले बनाइदियो भने यो बिजुली कहाँ लाने भन्ने खालको डर थियो एउटा खालको, होइन। सबभन्दा ठुलो कुरा के भने म पनि आजको दिनमा खाना पकाउने भन्यो भने खाना पकाउँदा पकाउँदै जान्छ कि भन्ने खालको काठमाडौँमा त्यो खालको वातावरण छ भने अब काठमाडौँ बाहिर त अब त्यो सोच्ने भन्ने त अहिले अब अलिकति सोच्ने बेला आएको छैन। त्यही भएर हामी के भन्छौँ भने उत्पादन पनि गर्नु पर्यो र यो इन्फ्रास्ट्रक्चरमा छ नि जुन त्यो खर्च गर्नु पर्यो सरकारले। साँच्चै नै क्वालिटीको बिजुली दिनको लागि कस्ता खालका इन्फ्रास्ट्रक्चर चाहिन्छ, घर घरमा कस्ता खालका बिजुलीहरू चाहिन्छ, कस्ता खालका मिटरहरू चाहिन्छ भनेर त्यो सरकारले त्यतातिर लागिदिनुपर्छ अगाडि, अनि मात्रै त्यो उसको अगाडि बढ्न सक्छ। अब इभीको कुरा भर्खर भर्खर आउँदैछ, अब 1 लाखवटा गाडीहरू पहिला आइसकेका छ पेट्रोलका, त्यसपछि अहिले आएकोलाई कम्तीमा नयाँ गाडीहरूलाई त आओस् भन्ने खालको छ। र पुराना गाडीलाई पनि तपाईँको पेट्रोलको गाडीलाई यो ब्याट्रीमा अहिले इभीमा चेन्ज गर्न सक्छ, त्यो खालको वातावरण छ। सरकारले त्यो खालको सब्सिडी दिएर बिस्तारै बिस्तारै अगाडि गयो भने कम्तीमा अहिले जति पेट्रोल आएछ त्यसको आधी मात्रै रोक्यो भने पनि त ठुलो एउटा बेनिफिट हुन्छ। अर्को कुरा हाम्रै प्रडक्ट चाहिँ नेपाली उत्पादन, नेपालमा उत्पादन भएका वस्तु चाहिँ हामीले प्रयोग गर्न पाइन्छ अर्को कुरा। त्यसले गर्दाखेरि यसले चाहिँ लङ टर्म फाइदा हुन्छ। तुरुन्त तुरुन्तै अहिले थुप्रो ठाउँमा सुनिरहेका छौँ यति राजस्व घट्यो भनेर यो गाडी बेचेर राजस्व कमाएर देश चलाउने होइन नि, यो त व्यापार बढाएर चलाउने हो। त्यसले गर्दाखेरि त्यसरी लिनुपर्छ। र हामीले 28,500 बनाउने भनेरै अगाडि बढिरहेको हो र नेपाल सरकारले पनि त्यो भनेको छ र हामी प्राइभेट सेक्टर पनि अगाडि बढिरहेका छौँ त्यसरी। र पहिलाका सम्मेलन र अहिलेका सम्मेलनमा धेरै फरक देखिरहेको छ, किनभने अहिले मान्छेहरूको इन्ट्रेस्ट फरक छ, संसारभरिका लगानीकर्ताहरूका इन्ट्रेस्ट फरक खालका छन्। उहाँहरूले इन्भेस्ट गर्ने कि भनेर क्लिन इनर्जीमै गर्नुपर्ने खालका हुँदो रहेछन्। कतिपय ब्याङ्कहरूले, इन्सुरेन्स कम्पनीहरू छ, अरू अरू थुप्रै खालका लगानीकर्ताहरू छन्। तिनीहरूले गर्दाखेरि नेपालमा ग्रिन इनर्जीमा लगानी गर्नको लागि एकदमै उत्सुक छन्। र सरकारले अब अहिले पनि हामी यति पोजिटिभ वातावरण छ भन्दा भन्दै सरकारले नीतिगत सुधार गर्दैन भने त फेरि त्यहाँ त वातावरण त यस्तै हुन्छ, फेरि अर्को ताल फेरि तपाईँहरूले कर्मकाण्डै भन्नुहुन्छ होइन। सरकारले गरिदिन्छु भनेको कुरा चाहिँ यो समिट अगाडि गर्छु, थुप्रै खालका नीतिगत सुधारहरू गर्छु भनेर कमिट गरेको छ सरकारले। त्यस कारणले गर्दा आशा गरौँ सरकार पनि यसमा केही गरौँ भनेर अगाडि बढिरहेको छ। सरकार एकदमै पोजिटिभली जतिपय अब कुराहरू सुन्दाखेरि, प्रधानमन्त्रीज्यूको कुरा सुन्दा, हाम्रो मन्त्रीको कुरा सुन्दाखेरि एकदम पोजिटिभली अगाडि बढ्ने भनेर अगाडि बढेका छौँ र हामीले पनि थुप्रै सुझावहरू दिएका छौँ र त्यो सुझावहरूलाई मध्यनजर गरेर अहिले आफ्नो आफ्नो मन्त्रालयबाट कानुन मन्त्रालयमा पुगेको छ भन्ने सुनेको थियो। कानुन मन्त्रालयबाट क्याबिनेटमा गएर त्यसपछि संसदमा लानलाई समय भएन होला र अध्यादेशबाट गर्ने भन्ने खालको कुरा सुनिँदैछ र कम्तीमा पनि यो सुरुवात भयो भने अबको साँच्चै नै ऊर्जा विकासको लागि सुरुवात हुन्छ भन्ने लाग्छ। र प्रडक्सन हुँदै जान थालेपछि त हामी खपतका कुरा गर्न थाल्छौँ। गाउँ गाउँमा अहिले त बत्ती पनि बल्दैन, बत्ती बल्ने पनि भोल्टेज छैन। अब त्यो इन्डक्सनमा पकाउने भन्ने त अब अलिकति टाइम लाग्ला, त्यसैले इन्फ्रास्ट्रक्चरमा खर्च गर्नुपर्छ र अगाडि बढ्नुपर्छ र तपाईँहरूको साथ सहयोग एकदमै चाहिन्छ र तपाईँहरूले पनि साँच्चै नै अब ऊर्जामय देश भएको छ र लगानी गर्नलाई वातावरण बनिएको छ भन्ने कुराहरू पनि अब कानुन परिवर्तन भएको खण्डमा त्यो चाहिँ भनिदिनु पर्ने हुन्छ, नत्र भने त हामी पनि हिजो अस्तिसम्म त धेरै खालका समस्याहरू छन् भनेर भनिरहेको छ, तर एकमुष्ट चाहिँ सहमति गरेको छ सरकारले परिवर्तन गर्ने भनेर। र आशा गरौँ अबका दिनहरूमा, अबका 10 वर्षमा चाहिँ फरक खालका हुन्छन् र नेपालमा चाहिने जलविद्युतसँग सम्बन्धित थुप्रै खालका प्रडक्सनहरू, थुप्रै खालका इक्विपमेन्टहरू नेपालमा बन्दै जान्छन्। किनभने हाइड्रोमेकानिकल बनाउनेहरू दुई तिनवटा फ्याक्ट्री थियो पहिला, अहिले 15-20वटा। अब मेटेरियल बनाउन त हामी सक्दैनौँ, तर त्यसलाई म्यानुफ्याक्चरिङ गर्ने खालका कुराहरूमा थुप्रै छन्। अब मेन्टेनेन्सका कुराहरू पनि थुप्रै अगाडि बढिरहेका छन्, ट्रान्सफर्मरहरू ठुल्ठुला बनाउन थालिसकेका छन्, अब केबलहरू यहीँ बनाउँछन् र सिभिलमा चाहिने त झन्डै झन्डै 100% सामानहरू नेपालमै प्रडक्सन हुन्छ। त्यसले गर्दाखेरि आशा गरौँ यहाँ मार्केट भइसकेपछि संसारका विश्वका थुप्रै देशका लगानीकर्ताहरू पनि आँखा नेपालमै लाग्छ। त्यसले गर्दाखेरि केही न केही परिवर्तन हुन्छ भन्ने लाग्छ मलाई। नेपाल सरकारले पनि एकदम तीव्र गतिमा चाहिँ आफ्नो यो लगानी सम्मेलन सफल पार्नको लागि अगाडि बढिरहेको छ र न्युजमा पनि सुनेको थिएँ झन्डै झन्डै 400 जनाभन्दा बढीले चाहिँ कन्फर्म गरिसक्नु भएको छ विदेशीहरूले भनेर। र हामीले वास्तवमा यो आयोजना गर्नुको मुख्य कारण पनि अहिले नेपाल सरकारले जुन 28,500 मेगावाट चाहिँ उत्पादन गर्ने भनेर लक्ष्य राखेको छ 2035 सालसम्ममा, र त्यही लक्ष्यलाई पुरा गर्नको लागि र त्यो लक्ष्यलाई पुरा गर्नको लागि पैसा मात्रै भएर पनि हुँदैन र संसारमा थुप्रै खालका नयाँ टेक्नोलोजीहरू आइसकेका छन् र नेपालभित्र पनि थुप्रै खालका इन्डस्ट्रीहरू छन् जुन कि हामी जलविद्युतलाई चाहिने खालका छन्, ब्याङ्क छ, इन्सुरेन्स छ, अरू इन्डस्ट्रीहरू छ र त्यसलाई पनि एउटै छानामुनि राखेर चाहिँ प्रदर्शन गरौँ। र अर्को कुरा चाहिँ हामीले पनि थुप्रै विदेशीहरूलाई चाहिँ हामीले इन्भाइट गरेका छौँ र हामीले पनि थुप्रै ठाउँमा अस्ति नै भर्खर पनि भारतमा गएर हामीले एउटा यसको बारेमा प्रचार प्रसार जस्तो गरेका थियौँ र मैले हिजो अस्ति पनि एउटा फ्र्याङ्कफर्टमा भएको थियो, त्यसमा पनि इन्भेस्टमेन्ट हाम्रै यो हिमालयन एक्सपोको बारेमा उहाँहरूलाई निमन्त्रणा पनि गरेका थिएँ र हिजो इन्डियामा पनि मौका पाएको थियौँ, जस्तो क्यानेडियन एम्बासडरलाई भेट्ने र अरू थुप्रै झन्डै झन्डै 10वटाभन्दा बढी एम्बासडरलाई भेटेर चाहिँ यसको बारेमा र नेपालमा चाहिँ लगानीको वातावरण एकदमै राम्रो छ र प्राइभेट सेक्टरले लिड गरेको छ र झन्डै झन्डै 70% भन्दा बढी चाहिँ प्राइभेट सेक्टरको छ। त्यस कारणले गर्दा नेपालमा चाहिँ लगानी मैत्री छ भन्ने हिसाबले हामीले उहाँहरूलाई बुझाउने कोसिस गरेका छौँ। त्यो किनभने नेपाल सरकारले चाहिँ अहिले यो लगानी सम्मेलनभन्दा अगाडि थुप्रै खालका नीतिगत सुधारहरू गर्छु भनेर कमिट गरिसकेका छ र त्यसैलाई आधार मानेर हामीले बोलिरहेका छौँ। र अहिले हुन त कतिपय नीति नियम ऐन कानुनहरू संसदबाट पास गर्नुपर्ने हुन्छ, तर संसदबाट पास गर्न नसके तापनि अहिले सर्टर्मको लागि अध्यादेशबाट पास गरेर यसलाई चाहिँ चाँडोभन्दा चाँडो संसदबाट यसलाई चाहिँ एप्रुभ गर्ने खालको भनेर सरकारले भनिरहेको छ। र हेरौँ अहिले साँच्चै नै सरकारले र हामी प्राइभेट सेक्टरले पनि अब देश बनाउने भनेर, देशलाई समृद्ध बनाउने भनेर अगाडि बढ्नुभन्दा विकल्प छैन। त्यसैले गर्दाखेरि सरकार अलिकति गम्भीर देखिन्छ र विशेष त अहिलेको लगानी सम्मेलनमा पनि ऊर्जा नै प्रमुख हो भनेर अलिकति गरिरहेछ र थुप्रै खालका प्रोजेक्टहरू छन्। र साँच्चै नै अब सरकारले, हामी सरकारलाई भनिरहेका छौँ कि अब यसपालिको लगानी सम्मेलन चाहिँ उधारो खालका कुराहरू हुँदैनन् होला भन्ने लाग्छ, किनभने अहिले पनि सरकारले उधारै कुरा गर्यो भने लगानीकर्ताहरूले पनि भोलिका दिनहरू पनि उधारै कुरा गरेर उधारैमा जान सकिने हुन्छ। त्यसैले गर्दा सरकारले लगानी सम्मेलनभन्दा अगाडि थुप्रै खालका नीतिगत सुधारहरू गरेर साँच्चै नै नेपालमा लगानीको वातावरण छ भन्ने खालका चाहिँ उद्घोष गर्छ भन्ने हामीलाई लागेको छ। त्यसैले गर्दाखेरि समितिमा मुख्य सचिवको एउटा समिति बनाएको छ, इप्पानलाई पनि राखेको छ र हामीले हाम्रा कुरा, हाम्रा समस्याहरू पनि हामीले राखेका छौँ। त्यसैले गर्दाखेरि मलाई लाग्छ हामीले गरेको एक्सपोले यो 12, 13, 14 गते गरेको एक्सपोले चाहिँ नेपाल सरकारले गर्न लागेको लगानी सम्मेलनलाई पनि ठुलो मद्दत पुग्छ भन्ने लाग्छ, किनभने थुप्रै सप्लायरहरू, थुप्रै डिजाइनरहरू संसारभरिका झन्डै झन्डै 12-13वटा देशले कन्फर्म गरिसकेका छ। अब देश संसारका ठुल्ठुला देशहरूले बाट आउने भनेर लाग्नु भएको छ। र अहिले यसपालिको राम्रो कुरा कस्तो भने पहिला म्यानुफ्याक्चर, सप्लायर, डिजाइनहरू उहाँहरूले हामीलाई सम्पर्क गर्नुहुन्थ्यो, यसपालि अलिक फरक खालको देखाएका छौँ। थुप्रै देशका एम्बासडरहरूले उहाँहरूले नै के छ, हामीले के गर्नु पर्यो र कसरी हाम्रा देशका योसँग सम्बन्धित मान्छेहरूलाई कसरी सहभागी गराउनु पर्यो भनेर छलफल गर्नलाई टाइम लिइराख्नु भएको छ। हामीले सम्पर्क गरिरहेका छौँ र त्यसले गर्दाखेरि अब साँच्चै नै उहाँहरू यो देशमा लगानी गर्नको लागि उत्सुक हुनुहुन्छ भन्ने खालको देखिन्छ। त्यसैले गर्दाखेरि यो राम्रो समय छ र तपाईँहरूको सहयोगले वास्तवमा अब थुप्रै कुराहरू भइसकेका छैनन्, हुँदैछन्, तर तपाईँहरूको सहयोगले पनि इप्पानलाई एउटा स्टेजमा पुर्याउन सफल भएको छ। त्यसले गर्दाखेरि यो हिमालयन ऊर्जा यो हामीले जुन राखेका छौँ त्यसलाई चाहिँ एक्सपोलाई चाहिँ अझ सफल पार्नको लागि तपाईँहरूले अझै ठुलो भूमिका खेलिदिनुहुन्छ भन्ने लाग्छ। र हामीले अलिकति सँगसँगै नेपाल सरकारले पनि एकदम तीव्र गतिमा चाहिँ आफ्नो यो लगानी सम्मेलन सफल पार्नको लागि अगाडि बढिरहेको छ र न्युजमा पनि सुनेको थिएँ झन्डै झन्डै 400 जनाभन्दा बढीले चाहिँ कन्फर्म गरिसक्नु भएको छ विदेशीहरूले भनेर। र हामीले वास्तवमा यो आयोजना गर्नुको मुख्य कारण पनि अहिले नेपाल सरकारले जुन 28,500 मेगावाट चाहिँ उत्पादन गर्ने भनेर लक्ष्य राखेको छ 2035 सालसम्ममा, र त्यही लक्ष्यलाई पुरा गर्नको लागि र त्यो लक्ष्यलाई पुरा गर्नको लागि पैसा मात्रै भएर पनि हुँदैन र संसारमा थुप्रै खालका नयाँ टेक्नोलोजीहरू आइसकेका छन् र नेपालभित्र पनि थुप्रै खालका इन्डस्ट्रीहरू छन् जुन कि हामी जलविद्युतलाई चाहिने खालका छन्, ब्याङ्क छ, इन्सुरेन्स छ, अरू इन्डस्ट्रीहरू छ र त्यसलाई पनि एउटै छानामुनि राखेर चाहिँ प्रदर्शन गरौँ। र अर्को कुरा चाहिँ हामीले पनि थुप्रै विदेशीहरूलाई चाहिँ हामीले इन्भाइट गरेका छौँ र हामीले पनि थुप्रै ठाउँमा अस्ति नै भर्खर पनि भारतमा गएर हामीले एउटा यसको बारेमा प्रचार प्रसार जस्तो गरेका थियौँ र मैले हिजो अस्ति पनि एउटा फ्र्याङ्कफर्टमा भएको थियो, त्यसमा पनि इन्भेस्टमेन्ट हाम्रै यो हिमालयन एक्सपोको बारेमा उहाँहरूलाई निमन्त्रणा पनि गरेका थिएँ र हिजो इन्डियामा पनि मौका पाएको थियौँ, जस्तो क्यानेडियन एम्बासडरलाई भेट्ने र अरू थुप्रै झन्डै झन्डै 10वटा भन्दा बढी एम्बासडरलाई भेटेर चाहिँ यसको बारेमा र नेपालमा चाहिँ लगानीको वातावरण एकदमै राम्रो छ र प्राइभेट सेक्टरले लिड गरेको छ र झन्डै झन्डै 70% भन्दा बढी चाहिँ प्राइभेट सेक्टरको छ। त्यस कारणले गर्दा नेपालमा चाहिँ लगानी मैत्री छ भन्ने हिसाबले हामीले उहाँहरूलाई बुझाउने कोसिस गरेका छौँ। त्यो किनभने नेपाल सरकारले चाहिँ अहिले यो लगानी सम्मेलनभन्दा अगाडि थुप्रै खालका नीतिगत सुधारहरू गर्छु भनेर कमिट गरिसकेका छ र त्यसैलाई आधार मानेर हामीले बोलिरहेका छौँ। र अहिले हुन त कतिपय नीति नियम ऐन कानुनहरू संसदबाट पास गर्नुपर्ने हुन्छ, तर संसदबाट पास गर्न नसके तापनि अहिले सर्ट टर्मको लागि अध्यादेशबाट पास गरेर यसलाई चाहिँ चाँडोभन्दा चाँडो संसदबाट यसलाई चाहिँ एप्रुभ गर्ने खालको भनेर सरकारले भनिरहेको छ। र हेरौँ अहिले साँच्चै नै सरकारले र हामी प्राइभेट सेक्टरले पनि अब देश बनाउने भनेर, देशलाई समृद्ध बनाउने भनेर अगाडि बढ्नुभन्दा विकल्प छैन। त्यसैले गर्दाखेरि सरकार अलिकति गम्भीर देखिन्छ र विशेष त अहिलेको लगानी सम्मेलनमा पनि ऊर्जा नै प्रमुख हो भनेर अलिकति गरिरहेछ र थुप्रै खालका प्रोजेक्टहरू छन्। र साँच्चै नै अब सरकारले, हामी सरकारलाई भनिरहेका छौँ कि अब यसपालिको लगानी सम्मेलन चाहिँ उधारो खालका कुराहरू हुँदैनन् होला भन्ने लाग्छ, किनभने अहिले पनि सरकारले उधारै कुरा गरे भने लगानीकर्ताहरूले पनि भोलिका दिनहरू पनि उधारै कुरा गरेर उधारैमा जान सकिने हुन्छ। त्यसैले गर्दा सरकारले लगानी सम्मेलनभन्दा अगाडि थुप्रै खालका नीतिगत सुधारहरू गरेर साँच्चै नै नेपालमा लगानीको वातावरण छ भन्ने खालका चाहिँ उद्घोष गर्छ भन्ने हामीलाई लागेको छ। त्यसैले गर्दाखेरि समितिमा मुख्य सचिवको एउटा समिति बनाएको छ, इपानलाई पनि राखेको छ र हामीले हाम्रा कुरा, हाम्रा समस्याहरू पनि हामीले राखेका छौँ। त्यसैले गर्दाखेरि मलाई लाग्छ हामीले गरेको एक्सपोले यो 12, 13, 14 गते गरेको एक्सपोले चाहिँ नेपाल सरकारले गर्न लागेको लगानी सम्मेलनलाई पनि ठुलो मद्दत पुग्छ भन्ने लाग्छ, किनभने थुप्रै सप्लायरहरू, थुप्रै डिजाइनरहरू संसारभरिका झन्डै झन्डै 12-13वटा देशले कन्फर्म गरिसकेका छ। अरू देश संसारका ठुल्ठुला देशहरूले बाट आउने भनेर लाग्नु भएको छ। र अहिले यसपालिको राम्रो कुरा कस्तो भने पहिला म्यानुफ्याक्चर, सप्लायर, डिजाइनरहरू उहाँहरूले हामीलाई सम्पर्क गर्नुहुन्थ्यो, यसपालि अलिक फरक खालको देखाएका छौँ। थुप्रै देशका एम्बासडरहरूले उहाँहरूले नै के छ, हामीले के गर्नु पर्यो र कसरी हाम्रा देशका योसँग सम्बन्धित मान्छेहरूलाई कसरी सहभागी गराउनु पर्यो भनेर छलफल गर्नलाई टाइम लिइराख्नु भएको छ। हामीले सम्पर्क गरिरहेका छौँ र त्यसले गर्दाखेरि अब साँच्चै नै उहाँहरू यो देशमा लगानी गर्नको लागि उत्सुक हुनुहुन्छ भन्ने खालको देखिन्छ।
गर्ने उद्देश्यसहित आयोजना गरिएको EV rally sky walk tower कमलादीबाट सुरु भई विद्युत प्राधिकरण, सिंहदरबार, कोटेश्वर, ग्वार्को, जावलाखेल, थापाथली, शीतल निवास, बालुवाटार लगायत मुख्य स्थानहरू हुँदै करिब 26 किलोमिटरको यात्रा तय गरी एक्सपो आयोजना स्थल भ्रिकुटी मण्डपमा समापन हुनेछ। र्यालीमा विद्युतबाट चल्ने 2 पाङ्ग्रे, 3 पाङ्ग्रे, 4 पाङ्ग्रे र 6 पाङ्ग्रे इभीहरूलाई निःशुल्क रूपमा सहभागी गराइनेछ। समृद्धिको लागि हरित ऊर्जा भन्ने नारासहित आयोजना गर्न लागि यो एक्सपोमा पहिलो दिन इभी र्यालीका अलावा प्रदर्शनी स्थल भ्रिकुटी मण्डपमा उच्चस्तरीय बिजनेस मिटिङहरू पनि आयोजना गरिएको छ, जसमा भारतका प्रतिष्ठित अदानी ग्रुप, पिटिसी लगायतका कम्पनीका प्रतिनिधिहरूसँग बिजनेस मिटिङ हुनेछ। एक्सपोमा अहिलेसम्म 12 भन्दा बढी देशका 100 भन्दा धेरै स्टलहरू बुकिङ सम्पन्न भइसकेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र लगानी बोर्ड नेपालको संरक्षकत्वमा आयोजना हुने हाइड्रो एक्सपोको कन्ट्री पार्टनरमा भारतीय राजदूतावास रहेको छ। नेपाल सरकारले भारतमा 10 वर्षमा 10,000 मेगावाट विद्युत दीर्घकालीन रूपमा निर्यात गर्ने सम्झौता भइसकेको तथा आगामी सन् 2035 भित्र बङ्गलादेशमा समेत गरी 15,000 मेगावाट विद्युत निर्यात गर्ने उद्देश्यसहितको 28,500 मेगावाट विद्युत उत्पादन गर्ने मार्गचित्र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले निर्माण गरिसकेको सन्दर्भमा लगानी सम्मेलनको पूर्व सन्ध्यामा आयोजना हुने यो एक्सपो ऊर्जा क्षेत्रको समग्र विकासको लागि महत्त्वपूर्ण हुने इफानको अपेक्षा छ। ऊर्जा देशको आर्थिक समृद्धि र उज्यालो नेपालसँग जोडिएकोले यसलाई मूर्त रूप दिने गरी निजी क्षेत्रबाट यो भव्य एक्सपो आयोजना गरिएको हो। नेपालमा उत्पादित बिजुलीको आन्तरिक खपत वृद्धि गर्न तथा निर्यात बजारीकरणको ठूलो सम्भावनाका बारेमा ज्ञान र सूचना आदान प्रदान गर्न एक्सपो उचित गन्तव्य हुने अपेक्षा गरिएको छ। एक्सपोमा ऊर्जा विकाससँग सरोकार राख्ने सरकारी तथा गैर सरकारी निकाय, विश्वविद्यालय, कलेज, स्वदेशी तथा विदेशी लगानीकर्ता, कम्पनी, दात्री निकाय, कूटनीतिज्ञ नियोगहरू, मित्र राष्ट्रहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परामर्शदाता कम्पनी, निर्माण व्यवसायी कम्पनी, बैंक तथा वित्तीय संस्था, बिमा कम्पनी लगायत सबै सरोकारवाला निकायका प्रतिनिधि, प्रबुद्ध व्यक्तित्व, विज्ञ, विशेषज्ञ लगायतहरूलाई एकै थलोमा उपस्थित गराएर ऊर्जा समृद्धिको विभिन्न आयामहरूबारे नीतिगत बहसका साथै नयाँ नयाँ प्रविधि र उपकरणहरूको प्रदर्शनी गर्न झन्डै एक दर्जनभन्दा बढी देशका सहभागिता निश्चित भइसकेको छ। एक्सपोमा दिगो, समावेशी, हरित, पहुँचयोग्य र प्रतिफलयुक्त ऊर्जा विकासका विविध आयामसँगै ऊर्जासँग सम्बन्धित स्वदेशी र विदेशी लगानी, पुँजी सङ्कलन र व्यवस्थापन, जनताको सहभागिता, आन्तरिक खपत र विद्युत व्यापार, समृद्धि र सामाजिक विकास, नीति र राजनीतिको प्राथमिकता लगायतका विषयमा 7वटा प्राविधिक सत्र तथा अन्तर्क्रिया कार्यक्रम आयोजना गरिनेछ। यी सबै प्राविधिक सत्रहरूलाई विश्वको जुनसुकै स्थानबाट पनि सजिलै भर्चुअल माध्यम प्रयोग गरी सहभागिता तथा अवलोकन गर्न सकिनेछ। साथै एक्सपोमा सहभागी प्रदर्शनकर्ताहरूसँग सिधै सम्पर्क गर्न पनि सकिन्छ। हाइड्रोपावरको विकास र विस्तारमा सहयोग पुग्ने गरी हाइड्रोपावर सम्बन्धी वस्तु तथा सेवाको नयाँ अवधारणाबारे विद्यार्थी एवं व्यक्तिगत तौरबाट आविष्कार गरेका वस्तु तथा सेवाको प्रतिस्पर्धा एक्सपोको आकर्षण बन्नेछ। धन्यवाद।